यो पनि आरोप छ नि, तपाईँकै समर्थकका युवाहरू पनि त्यसमा त्यो आगजनीमा सामेल थिए भन्ने पनि आरोप छ।
तपाईँलाई सुन्नुहोस्, म अहिले पनि भन्दैछु, को को मान्छे कहाँ कहाँ तोडफोड गरे, कहाँ कहाँ आगजानी गरे, कसले कसले लुटे, सबैको भिडियो छ, क्लियर भयो त।
तपाईँ आफै एउटा पार्टीको मान्छे भएर चाहिँ ती कुराहरूलाई यसरी अहिले चाहिँ जेनजीको समर्थनमा भनिरहँदाखेरि चाहिँ सुहाउँछ कि सुहाउँदैन?
केही तत्त्वहरू चाहिँ मुस्लिम समुदायभित्र पनि र हिन्दू समुदायभित्र पनि जातीय दङ्गा गराउने केही तत्त्वहरू सलबलाइरहेछ। यो समाजको विरोधी
यो समाजको विरोधी। ओके, यो समाजको विरोधी। आखिर यहाँ आफै एउटा नेता भएको नाताले, समाजसेवी भएको नाताले, एउटा अगुवा भएको नाताले यी चिजहरूलाई लिएर चाहिँ तपाईँ आफ्नै पहल कदमी अगाडि बढाएर चाहिँ समेटेर यी चिजहरूलाई सुधार गर्नका निमित्त अगाडि किन बढिरहनु भएको छैन?
किन बढिरहेको छैन? चोर्न गएका, कारागारबाट भागेका कैदी, भाग्दा भाग्दा मरेका, लुट्न जाँदा त्यहाँ लडेर मरेकाहरूलाई शहीद घोषणा हुँदैन, शहीदहरूप्रतिको अपमान हुन्छ। तर जेन्जीका नाममा कुन जेन्जी? कालो जेन्जी, पहेँलो जेन्जी, सेतो जेन्जी, सानो जेन्जी, होचा जेन्जी, गोरो जेन्जी, कुन जेन्जी? कतिवटा जेन्जी?
रङ्गेलीको विराटनगरदेखि रङ्गेली जोड्ने जुन सडक खण्ड छ, अहिले एकदमै विवादित सडक छ, कठरी सडक खण्ड। ती कुराहरूमा तपाईँ र तपाईँका पार्टीहरूले किन पहल गरिरहनु भएको छैन वा हामीले देखेका छैनौँ? के छ त्यो थोरै खुल्लाउँदा?
मलाई एउटा हाँस उठेको कुरा क्या हुसेनजी,
यो प्रश्न पनि धेरै छ विराटनगरमा। वसीम आलम आफ्नो फेसबुकमा आफ्नो कुराहरू मात्रै राख्छन् तर सडक खण्डको विषयमा गर्दैन।
होइन, मैले त्यसो भए तपाईँले मेरो फेसबुक त एक मात्रै हेर्नु हुँदो रहेछ, मैले जनताको कुरा राख्छु। विराटनगर आएर 12 बजे राति चाहिँ महेन्द्र चोकको अगाडिपट्टि गएर यो ठेलामा भात खान पाइन्छ, खाजा खान पाइन्छ, पोखराको चाहिँ पोखरामा हुन सक्छ भने विराटमा हुन सक्दैन र। चिया दोकान र पान दोकानको अगाडि प्रहरी गएर बन्द गराउँदै गर्दा त्यो डान्स बारहरूमा जहाँ चाहिँ डेली चाहिँ तपाईँलाई चाहिँ गजलका नाममा नाच नाचिन्छ, छोरीचेलीलाई नचाइन्छ, यहाँको शान्ति सुरक्षाको खलल पुर्याउने ठाउँहरू त्यो छन्। त्यो भित्रको बारेमा खोइ सोचेको त त्यो सोच्नु पर्दैन।
वसीम आलमलाई पहिलो कुरा एक शब्दमा चिन्नु पर्यो भने के बुझ्नु, के भनेर चिन्न सकिन्छ अथवा के भनेर बुझ्न सकिन्छ एक शब्दमा?
एक सम्म भन्दा नि म जनताको दुःख सुख दुःखमा जहिले साथ हुने वसीम आलमको यही हो कुरा।
दर्शकबिन, विराटनगरकै पहिलो पोडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। यति बेला उहाँलाई सिधा स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
के भइरहेको छ यति बेला विराटनगरमा?
विराटनगरमा अहिले देशमै नै जेन्जी आन्दोलनपछि जेन्जी युवाहरूको एउटा आक्रोश आवेश थियो यो राज्य सत्ताप्रति। त्यो आवेशभित्र घुसपैठ भयो, घुसपैठीहरूले आगजनी र तोडफोड गरे, त्यसले देशको धेरै धनजनको क्षति भयो, राज्यको सम्पत्तिहरू नष्ट भए। अब त्यो घटनाबाट अहिले देश नै र यो विराटनगर पनि अगाडि बढ्दैछ, उठ्दैछ भन्नु पर्यो अहिले।
यो जुन आगजनीहरू भयो भन्नुभयो, यसमा घुसपैठ भयो भन्नुभयो, केही व्यक्तिहरूले पछिल्लो समय आफ्ना फेसबुक स्ट्याटसहरूमा पनि लेखे कि घुसपैठ चाहिँ केही सङ्गठनहरू यसमा आबद्ध भएको पनि कुराहरू थियो, भारतबाट आएका परिचालित व्यक्तिहरू पनि थियो भन्ने पनि कुराहरू आइरहेको थियो। यहाँ आफै पनि जेनजी आन्दोलनमा सहभागी हुनुभएका पनि खबरहरू धेरै आए। त्यो हेरिरहँदाखेरि चाहिँ साँच्चीकै त्यो घुसपैठ गर्ने कहाँका व्यक्तित्वहरू थिए? नेपाली नै थिए कि नेपाली राजनीतिका कुनै मतियारहरूले यो गराएका हुन् जस्तो लाग्छ वा भारतबाट खटिएका केही व्यक्तिहरू
हुसेनजी सुन्नुहोस्, अब जम्मै भारतबाट आएको थिए भन्न सकिँदैन, हाम्रो बोर्डर खुल्ला छ। बोर्डर म भन्न चाहन्छु सबै आरोप विदेशी भारतलाई लाएर हुँदैन।
केही मात्रामा थियो जस्तो कि?
जेन्जीहरूको आन्दोलन, तपाईँले जेन्जीको आन्दोलन कहाँबाट सुरुवात गर्नुहुन्छ? 22 पछि 23 आउँछ नि होइन हुसेनजी? 23 पछि 24 आउँछ होला नि। तपाईँ 23 गते पहिले सम्झिनुहोस्, 23 गते यो नेपाली आमाका छोराहरूलाई टाउकोमा छानी छानी त्यो 19 जनाकोलाई हत्या गरियो नि।
हो
त्यो हत्या गरियो, छानी छानी टाउकोमा गोली हानियो, नियत्ता त्यो आन्दोलनकारीमाथि गोली चलाइयो, राज्यले दमन गरे। त्यो दमनको विरुद्धमा भोलिपल्ट 24 गते आन्दोलन सुरु भयो। त्यो आन्दोलनमा नेपाली जनताको साथ थियो, त्यो साथमा चाहिँ केही अराजक व्यक्तित्वहरू पनि थिए होला। जेन्जीहरूको आन्दोलन यो राज्यको आतङ्कको विरुद्ध थियो, यो राज्य सत्ताको चाहिँ जुन चरम दुरुपयोग गरेर जुन चाहिँ युवाहरूमाथि गोली चलाइएको थियो, ती आमाहरूलाई टुहुरा बनाएको थिए, तिनीहरू विरुद्धको आन्दोलन थियो। र त्यो आन्दोलनमा 24 गते जब सडकमा आए, त्यतिखेर आन्दोलनमा जेन्जीहरू आन्दोलनमा तपाईँले मलाई भन्नुभयो, मैले भनेको छु, म पनि त्यो जेन्जीको आन्दोलनमा समर्थक भएर उभिएकै हुँ। तर म तपाईँको टेलिभिजनबाट फेरि भन्न चाहन्छु, त्यो 2-4 दिन आन्दोलनको 2-4 दिन चाहिँ हुसेनजी कस्तो भयो भने भिडियोहरू सार्वजनिक भएको थिएन, सबैले सबैलाई आरोप लाए यहाँ यो उसको हात थियो, उसको खुट्टा थियो, के थियो भन्दै गर्दा आज मोरङ प्रहरीसँग, म मोरङको कुरा गर्दैछु, प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बनेको कमिटीसँग तपाईँ मिडियाकर्मीहरूले दिएका भिडियो र सबैले हालेका भिडियोहरू छन् सुरक्षित।
हो हो
को को मान्छे कहाँ कहाँ तोडफोड गरे, कहाँ कहाँ आगजानी गरे, कसले कसले लुटे, सबैको भिडियो छ। क्लियर भयो त? त्यो क्लियर छ त? तपाईँसँग नि होला धेरै भिडियोहरू।
तपाईँको मनसाय के थियो त्यो दिनको? तपाईँ त्यो भिडमा सहभागी भएको?
मैले बोलेको कुरा तपाईँ सम्झिनुहोस्, अहिले पनि त्यो भिडियो मेरो फेसबुकमा हेर्नुहोला। हिजो निहत्ता बालबालिकामाथि आक्रमण गर्ने यो राज्य सत्ताको विरुद्धमा म जेनजीहरूको सपोर्टमा आएको हुँ। तात्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, तिनीहरूलाई हत्कडी लाएर थुन्नुपर्छ। किनभने त्यो दिन 24 गते हेलिकप्टरमा भागेको दृश्यहरू हामीले देखाएको थियौँ। मन्त्रीहरू, प्रधानमन्त्री सहित मन्त्रीहरू भागेको दृश्य देखाउँ नि, भरे यही देश छोडेर भाग्ने हुन् कि भनेर उति आदेशका पालना गर्ने र आदेश दिनेहरू यहाँ के देखियो भने पछिल्लो समय तपाईँले इन्टरभ्यूहरू हेर्नुभयो, प्रहरीका तल्लो स्तरका जवानहरू भोकभोकै पेट चाहिँ गएर बयान दिन जाँदैन भनेर तात्कालीन आइजी साहबले भन्नुभयो।
हो,
तर एउटा कुरा के भने यो भावनात्मक कुरा गरेर कोही पन्छिन पाउँदैन। कुनै पनि हालतमा किमार्थ पनि तल फिल्डमा खट्ने पुलिसका चाहिँ तल्लो दर्जाका त्यो फिल्ड अफिसर, त्यो प्रहरीका जवानहरू, त्यसलाई दोष देखाएर माथिका हाकिमहरू पन्छिन पाइँदैन। जसरी यो देशको तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री दोषी हुन्, त्यतिखेर त्यसरी नै त्यतिखेर प्रहरी प्रमुखले पनि जवाब दिनुपर्छ। त्यो त आदेशको पालना गर्ने हो नि त फिल्ड अफिसर र त्यहाँकोले, उनीहरू किन बयान दिन जाने? जान त आइजिपी साहबहरू जानुपर्छ बयान दिन। त्यसकारण के भने पन्छिने कुरामा कुनै पनि कसैलाई छुट छैन। अर्को कुरा म भनिदिउँ, तोडफोड आगजनीको सबै भिडियो छ, मोरङ प्रहरीले पनि धेरै मान्छे पक्राएका छन्, तपाईँहरूसँग भिडियो छ। त्यो भिडियोले क्लियर छ त को को दोषी छन्, कसले चोर्या छ, कसले लुट्या छ।
यो पनि आरोप छ नि, तपाईँकै समर्थकका युवाहरू पनि त्यसमा त्यो आगजनीमा सामेल थिए भन्ने पनि आरोपहरू छ नि त।
तपाईँले सुन्नुहोस्, म अहिले पनि भन्दैछु, आगजानीमा तोडफोडमा संलग्न कोही पनि छैन, त्यसलाई छोड्नु हुँदैन। तर त्यो नाममा त्यो जुलुसको समर्थनमा बाटोमा हिँड्ने कति मान्छेलाई तपाईँ पक्रिनुहुन्छ? म सँगसँगै तपाईँ पनि हुनुहुन्थ्यो होला, त्यसो तपाईँ पनि दोषी हो। त्यहाँ अरू मिडियाकर्मी पनि सँगसँगै हिँड्नु भएको थियो, ती सबै दोषी हुन्। सडकमा लाखौँ जनता हिँडेको थियो, त्यो सबै दोषी हो। समर्थनमा जाने समर्थक र चोर फटामा फरक अन्तर राख्नुपर्छ। जेनजीको आन्दोलनलाई व्याख्या यसरी गरौँ, समर्थक र लुटेरा फरक हुन्। समर्थकलाई पनि लुटेरा भन्न पाइँदैन। तोडफोड आगजनी गर्ने र लुट्ने कुनै पनि हालतमा जेनजीका समर्थक होइनन्, तिनीहरू लुटेरा हुन्, तिनीहरूलाई कारवाही हुनुपर्छ।
तर यो जेनजीको आन्दोलन जुन भयो, जुन तपाईँले 22 गते र 22, 23, 24 को कुरा भन्नुभयो कि हामी सहभागी भएको कारण जुन 20-22 जना जुन बच्चाहरू शहीद भए उनीहरूको भावमा आएर हामी चाहिँ समर्थन गऱ्यौँ भन्ने यहाँको बुझाइ छ।
एकदम हो,
अब यो जुन आन्दोलन अगाडि बढ्यो, सुरुवात भयो, त्यसलाई पनि अलिकति हामी सम्झ्यौँ। त्यो सुरुवात कसरी भयो? आखिर यही सत्ता, यही राजनीति र यही देशका जुन राजनेताहरू छन् तिनीहरूकै कारणले गर्दा त यो उत्पन्न भएको हो नि त।
एकदम हो।
ओके, अब दोस्रो कुरा मैले त्यही यहाँलाई जोडेर भने, तपाईँ पनि त त्यही पार्टीसँगै आबद्ध भएको नेता हो नि त। तपाईँ पार्टीसँगै भएका कार्य कुनै पार्टीसँग आबद्धता हुनुहुन्छ, जस्तो कि नेकपा एससँग हुनुहुन्छ यहाँ हो, यहाँभन्दा अगाडि एमाले निकट सङ्गठनमा हुनुहुन्थ्यो होइन?
तात्कालीन म नेकपा एकीकृत समाजवादीसँग जोडिएको मान्छे, एकदम एकदम, त्यसमा कोही दुई मतै छैन।
र यी चिजहरू सुरुवात भइरहँदाखेरि चाहिँ तपाईँ आफै एउटा पार्टीको मान्छे भएर चाहिँ ती कुराहरूलाई यसरी अहिले चाहिँ जेनजीको समर्थनमा भनिरहँदाखेरि चाहिँ सुहाउँछ कि सुहाउँदैन?
किन सुहाउँदैन?
कसरी?
तपाईँले गलतलाई गलत नभन्ने, आलुलाई देखाएर कसैले स्याउ भन्छ नि स्याउ भन्ने। तपाईँ याद गर्नुहोस्, म फेसबुक चलाउँछु, म मेरा फेसबुकका स्ट्याटसहरू तपाईँ अहिले पनि हेर्नुहोला। मेरो पार्टीले गलत गर्दा पनि मैले लेखाएको छु। यति मात्रै होइन, सत्तामा हुँदा चाहिँ सपोर्टमा, प्रतिपक्षमा हुँदा विरोधमा लेख्ने कुरा होइन। तपाईँले यो इन्टरभ्यू पछि पनि गएर मेरो फेसबुकको स्ट्याटसहरू लेख्नुहोला। म एमालेमा रहँदा वा म एकीकृत समाजवादीमा रहँदा मेरो पार्टीको गलत निर्णयको विरुद्धमा मैले बोलेको छु, लेखाएको छु, मैले जति सकेको छु त्यसको विरोध गरेको छु। तपाईँले अर्को कुरा भनौँ, पार्टीको विरुद्धमा गर्दै गर्दा हाम्रो पार्टीको अध्यक्षको घर जलेको होइन, उहाँ मन्त्री हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो र भीम रावलको घर जलाइएन होइन। भीम रावल कुन सत्तामा हुनुहुन्थ्यो, अझै तत्काल मन्त्री हुनुहुन्थ्यो र माधव नेपालको पनि घर जलाइयो नि त। आक्रोश त्यो आक्रोशभित्र घुसपैठ भएको हो। सुन्नुहोस्, रह्यो कुरा के भने भन्ने कुरा त के हो भने तपाईँ जति सक्नुहुन्छ आफ्नो ठाउँबाट तपाईँले सही सत्यको पक्षमा लड्ने र विरोध गलत कुराको विरोध गर्ने हो। मैले जति सक्छु हिजो पनि गरेको छु विरोध, आज पनि गर्छु, भोलि पनि गर्नेछु।
अब एउटा कुरा खुलाउनुहोस्, तपाईँ यदि यहाँलाई सोध्नु पर्यो भने चाहिँ पार्टीको विचारधारालाई लिएर हिँड्ने तपाईँ नेता हो वा जनतालाई कसरी सजिलो हुन्छ, कसरी उनीहरू विकसित हुन्छन् भन्ने विचार लिएर हिँड्ने व्यक्तित्वमा पर्नुहुन्छ?
पार्टीको सही निर्णयलाई मान्ने, जनताको समस्यालाई सबभन्दा अगाडि लिएर हिँड्ने मान्छे हो। पार्टीको सही निर्णय,
त्यति बेला पार्टी छोड्नु पर्यो भने मानौ
पार्टीको निर्णय जनताको विरुद्धको निर्णय हुनै सक्दैन, भयो भने छोडिदिन्छु।
यहाँभन्दा अगाडि पनि त पार्टीको निर्णय जनताका लागि नै थियो नि त, तर जनता रोडमा आयो नि त।
रोडमा आए त हाम्रो पार्टीले सबभन्दा अगाडि आन्दोलनलाई समर्थन गरेको छ नि हुसेनजी। यो सरकार बन्दा जेनजीको सपोर्टमा बनेको सरकारको समर्थन सबभन्दा अगाडि तात्कालीन अहिले त पार्टी एक भयौँ, कमरेड प्रचण्ड र माधव नेपालले गरेको भन्ने तपाईँलाई सम्झना छ कि छैन राष्ट्रपति कार्यालय निवासमा? त्यसकारण के भने अहिले जेनजीको आन्दोलन घर त प्रचण्ड कमरेडको पनि जलो नि, जलेन?
हो हो।
कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र माधव नेपालको पनि घर जलाइयो नि त। तर उहाँहरूले जेनजीको आन्दोलन जायज हो, उहाँहरूको माग जायज हो र यो सरकारलाई समर्थन छ त्यतिखेर नि भन्नुभएको छ। र अहिले पनि हाम्रो पार्टीले आधिकारिक रूपमा यो सरकारलाई समर्थन जनाएर समयमा निर्वाचन हुनुपर्छ भनिराखेका छौँ नि हामी। त्यो जेनजीको माग र तिनीहरूको इच्छा आकाङ्क्षाप्रतिको हाम्रो समर्थन हो नि त।
अब अलिकता यी कुरालाई थाती राखेर थोरै हामी विराटनगरतिर फर्किन जान्छौँ। जस्तो कि विराटनगरको अहिलेको राजनीति हेर्ने हो भने यहाँमाथि धेरै नै आरोपहरू छन्। तपाईँ राजनीतिमा आइरहँदाखेरि चाहिँ तपाईँ आफै मुस्लिम परिवारबाट हुनुहुन्छ होइन, र तपाईँ रङ्गेली, तपाईँ घर रङ्गेली, रङ्गेलीबाट जन्मस्थान रङ्गेली, रङ्गेलीबाट विराटनगर राजनीति सुरुवात गरिरहँदाखेरि चाहिँ र अहिलेसम्म हेर्ने हो भने सबभन्दा बढी चाहिँ तपाईँ राजनीतिमा कुनै चिजलाई टच गरेर अगाडि बढिरहनु भएको छ भने त्यो मुस्लिम कम्युनिटी हो भनेर कुराहरू उठिरहेका छन्।
एकदम जन्मेको रङ्गेली हो, मेरो जन्मस्थान रङ्गेली। गलत।
अब त्यो कतिको सत्यता छ अलिकति
तपाईँ पहिले म भनिदिन्छु, तपाईँ मेरो विगतमा जानुहोस्। म रङ्गेलीमा जन्मेँ, म रङ्गेलीको सादा टोलमा जन्मेको मान्छे। म त्यहाँ पनि मेरो बस पार्क सादा टोलमा घर छ, त्यहाँ म लगभग सिङ्गल मुस्लिम नै घर हो। म त्यो समुदायबाट आएको नेपाली हुँ म। पहिले यो कुरा याद गर्नुहोस्। विराटनगरमा आउँदा पनि म भन्छु म मुस्लिमको छोरो हुँ, म मुस्लिम हुँ, म नमाज पनि पढ्छु र म नेपाली हुँ। म यो मेरो देश नेपालीले मनाउने म दसैँ पनि मनाउँछु, दसैँलाई सम्मान गर्छु। म मेरो दिदीबहिनीहरूसँग भाइटिका पनि लाउँछु, म रक्षाबन्धन पनि लाउँछु, म छैठ घाटमा गएर ठेकुवा पनि खान्छु।
हाम्रो देशको गहना हो यो चिज त ओके ओके,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म अहिले भन्दै गर्छु, म यो पनि गर्छु। तर मैले एउटा हिन्दूको भोट लिने बेलामा चाहिँ पहेँलो गम्छा लाएर टिका लाएर भोट लिने र भोलिपल्टदेखि हिन्दू मुस्लिम गर्ने मान्छे होइन। म जे छु खुल्ला किताब छु, क्लियर छु। र फेरि तपाईँलाई भनौँ, मैले राजनीति नगर्दैदेखि हुसेनजी, अहिले पनि मेरो फेसबुकको पुरानो दिनमा जानु होला, जतिखेर म राजनीति पनि गरेको थिइनँ होला त्यतिखेरदेखि म यसरी हिँड्ने मान्छे। रह्यो कुरा मुस्लिमको कुरा गर्दै हुनुहुन्छ भने मुस्लिम समुदाय वा कुनै पनि समुदायभित्र सबै राम्रा हुँदैनन्, सबै नराम्रा हुँदैनन्। केही तत्त्वहरू चाहिँ मुस्लिम समुदायभित्र पनि र हिन्दू समुदायभित्र पनि जातीय दङ्गा गराउने केही तत्त्वहरू सलबलाइरहेछन्। त्यो तत्त्वहरूको नजरमा म विरोधी हुँ, म एकदम विरोधी हुँ। जातका नाममा धर्मका नाममा युद्ध गराउनेहरू कट्टरपन्थीहरूको नजरमा एक नम्बरको विरोधी हुँ र म विरोधी हुन चाहन्छु र म चाहन्छु उनीहरूले सदैव मेरो विरोध गरोस्, किनभने म अनेकताभित्र एकता खोज्ने मान्छे हो।
यो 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 चिजलाई
म तपाईँलाई अझै भनिदिउँ, तपाईँलाई अझै पनि भनौँ, यो समाज, तपाईँ अझै मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ नि, तपाईँको क्यामेरा पर्सन मुस्लिम हो कि हिन्दू हो?
ओके, अभियसली हिन्दू हो, हो
तपाईँ मुस्लिम हुनुहुन्छ नि, अर्को क्यामेरा पर्सन सायद हिन्दू नै हुनुहुन्छ नि।
हो,
तपाईँ मेरो इन्टरभ्यू लिँदा त तपाईँले एउटा जातको मान्छे राखेर यहाँ इन्टरभ्यू लिन सकिराख्नु भएको छैन भने जातको कुरा गरेर यो समाज अगाडि बढ्छ? तपाईँले बनाएको घरको छेउमा सबै मुस्लिम छन् हुसेनजी?
छैन नि,
छैनन् नि। मलाई लाग्छ बिहा पनि तपाईँले इन्टरकास्ट नै गर्नुभएको छ, इन्टररिलिजन होइन, मैले पनि गरेको छु। त्यसकारण हामी त्यो समाजमा छौँ, हामी नेपाली हौँ। हामी नेपालीले अर्कालाई धर्मको संस्कृतिको विषयमा चाहिँ हामीले सहिष्णुताको पाठ सिकाउने, विश्वमा सिकाउने नेपाली हौँ। त्यसकारण के भने मेरा विषयमा जो कट्टरपन्थी विरोधीहरूले इस्लाम, तपाईँ इस्लाम मान्नुहुन्छ नि, मुसलमान हो, इस्लाममा कसैलाई चाहिँ तपाईँलाई जहन्नममा जान्छ र जन्नतमा जान्छ भन्ने अधिकार तपाईँलाई छ? इस्लाममा छैन नि।
छैन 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 छैन, कदापि छैन।
त्यो अधिकार त जब हामी मरेर जान्छौँ त्यतिखेर अल्लाह ताला उपरवालाको हातमा छ कि तपाईँ जन्नतमा जानुहुन्छ कि जहन्नममा। यो सर्टिफिकेट दिने यो संसारका मान्छे को हो तपाईँ? मलाई चाहिँ जहन्नममा जाने भन्ने र जन्नतमा जाने तपाईँ को हो? तपाईँसँग त्यो अधिकार छ? कुरानमा छ तपाईँलाई मलाई जहन्नमी भन्ने, मलाई गैरकौम भन्ने सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि, इस्लाममा छ यो। तर यसको अपव्याख्या गर्नेहरू कट्टरपन्थीहरूले मेरो विरोध गर्छन् र तिनीहरूलाई मेरो आग्रह छ, मेरो विरोध गर्दै गर्नुहोस्। म अनेकताभित्र एकता खोज्ने मान्छे, म हिन्दू मुस्लिम सिख इसाई सबैको चाडपर्वलाई आफ्नो धर्मलाई मान्दै गर्दा अर्कालाई पनि सम्मान गर्ने मान्छे र गर्दै गर्छु।
ओके, मेरो प्रश्न अलिकता मैले सुरुवात गर्दाखेरि यहाँले सबै कुरा एकैचोटि निकालिदिनु हो। जस्तो कि मेरो बुझाइ के छ भन्दाखेरि र मैले यहाँ भन्न के खोजेको छु भन्दाखेरि यी जुन यहाँको भाषामा तत्त्व केही व्यक्तिहरू भाड्न खोजिरहेका छन्, यहाँको विरोधीको कुराहरू भन्नुभयो,
मेरो विरोधी होइन, यो समाजको विरोधी।
यो समाजको विरोधी, ओके, यो समाजको विरोधी। आखिर यहाँ आफै एउटा नेता भएको नाताले, समाजसेवी भएको नाताले, एउटा अगुवा भएको नाताले यी चिजहरूलाई लिएर चाहिँ तपाईँ आफ्नै पहल कदमी अगाडि बढाएर चाहिँ समेटेर यी चिजहरूलाई सुधार गर्नका निमित्त अगाडि किन बढिरहनु भएको छैन?
किन बढिरहेको छैन? तपाईँले याद गर्नुहोस्, डिजास्टर जब हुन्छ नि त्यतिखेर मान्छे सहयोगको लागि उभिन्छ नि। भुइँचालो आयो, म पाउनु न, म भन्दैछु, बाढी पहिरो आउँछ नि, तपाईँ यतिखेर चामल दालको जोगा गरेर बाँड्न हिँड्नुहुन्छ र?
पहल गर्नुभयो, एकचोटि पनि पहल गर्नुभयो?
हिँड्नुहुन्न नि त। बाढी पहिरो आएपछि हामी त्यसलाई सहयोग कसरी गर्ने, भुइँचालो आयो कसरी सहयोग गर्ने, आगजनी भएपछि पानी लिएर कुद्छौँ नि त। पहल गरिरहेछौँ। र पहल गर्ने कुरामा के छ भने सत्य र असत्यको पक्षमा लाग्ने उहिलेदेखि, उहिले कालदेखि दानव थिए, मानव थिए नि त। र हरेक ठाउँमा पक्ष र विपक्ष हुन्छ, एउटै पक्षमा उभिन कहिले पनि यो संसारमा सकिँदैन। र म यसको पहल मैले मात्रै होइन, धेरैले गरिराख्नुहुन्छ। अब तपाईँले मेरो आग्रह के छ भने त मेरो प्रश्न उहाँहरूलाई गरिदिनु, हामी बसेको समाज कुन समाजमा छौँ हामी, होइन? यो समाजमा हामी पढ्दै गर्दा, स्कुल पढ्दै गर्दा हामीले सबै टिचर मुस्लिम खोज्यौँ र हामीले हाम्रो ब्रेन्चका मेरा साथीहरू मुस्लिम खोजेर बस्यौँ र हामी हस्पिटल जाँदा मेरो डाक्टर मुस्लिम होस् भनेर खोज्यौँ र तपाईँको छोराछोरी पढाउँदा के अब मुस्लिम मात्रै टिचर भएको, विद्यार्थी मात्रै भएको ठाउँमा पढाउनुहुन्छ र तपाईँ हस्पिटलमा जाँदा, तपाईँ ब्लड ब्याङ्कमा जाँदाखेरि मुस्लिमको ब्लड खोज्नुपर्ने हो र? त्यसकारण के भने अनेकताभित्र एकता खोज्नुपर्छ। कट्टरपन्थीहरूको म विरोधी हुँ, थिएँ, छु, रहन्छु। धर्मप्रति मेरो आस्था छ, म इस्लाम धर्म मान्छु, यसको कोही ठेकेदारले मलाई सर्टिफिकेट दिन सक्दैन। र म हिन्दू धर्म होस्, सनातन धर्म, हिन्दू संस्कृति होस्, सनातन धर्म होस्, चाहे किराँत, म त किराँतको ज्वाइँ हुँ नि, म राई बिहा गरेको छु नि, म सबै धर्म सबै जात जातिलाई समान रूपमा मान्छु र मान्ने गर्छु। र म आग्रह गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत, जात धर्मको नाममा यो समाजमा बाँड्ने काम कसैलाई नगरौँ। हामी सबै एक भएर अगाडि बढौँ, हाम्रा कमी कमजोरी स्वीकार गरौँ। मेरा पनि केही छैन, बसेर गरौँला, तर सर्टिफिकेट बाँड्ने काम तपाईँको नै भार।
यदि उहाँहरू मिल्न आउनुभयो भने, एउटा राम्रो सङ्गठन निर्माणको पहलमा अगाडि बढ्नुभयो भने तपाईँको पहल कदमी के हुन्छ?
त्यसको सुरुवात तपाईँले गर्नुहोस् न, म तपाईँलाई जिम्मा दिएँ, म मिल्न तयार छु। तपाईँ मेरो भनाइसँग सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ?
होइन, म सहमत छु।
तपाईँ यो सहमत हुनुहुन्छ भने तपाईँले जे निर्णय गर्नुहुन्छ म मान्न तयार छु। त्यति हो मेरो कुरा।
ओके, होप्सो म यो चिजमा प्रयास
ल,
गर्छु। अब थोरै अब फेरि राजनीतिमा हामी फर्क्यौँ। यहाँ काठमाडौँ जाँदाखेरि चाहिँ, जहिले काठमाडौँ जाँदाखेरि तपाईँको फेसबुक म एकदमै निरन्तर हेरिरहने मान्छे पनि हो र एकदम मेरो मनपर्ने व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ।
धन्यवाद सर।
जस्तो कि तपाईँको फेसबुकमा प्राय हामी काठमाडौँ जाँदाखेरि तपाईँ कोहीसँग भेट्नु वा नभेट्नु, दुईजना व्यक्तिसँगको तपाईँको भिडियो देखिन्छ। एउटा पहिलो भनेको हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र राई र दोस्रो
मेरो आदरणीय अग्रज हो उहाँ,
ओके, दोस्रो चाहिँ रामकुमारी झाँक्री, उहाँ दिदीको दुईजनाको चाहिँ भिडियो आइरहेको हुन्छ।
एकदम
अब म पहिलो पूर्व मुख्यमन्त्रीज्यूको बारेमा सोध्न चाहेँ, उहाँ किन सेलाइरहनु भएको छ?
सेलाउनु भएको छैन। उहाँ मुख्यमन्त्रीज्यूको बुवा बिरामी हुनुहुन्थ्यो, उहाँको आमा भर्खरै एक वर्ष अगाडि बित्नु भएको तपाईँलाई थाहा होला, 1-1.5 वर्ष अगाडि। अहिले बुवा पनि सिरियस भएर उहाँ भोजपुरमा बुवाको स्याहारमा हुनुहुन्थ्यो। त्यस लगत्तै अहिले पार्टीको चाहिँ एकीकरणको बैठकहरू चल्दा उहाँ काठमाडौँमा हुनुहुन्छ, सेलाउनु भएको छैन, काममै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि बिचको 1-1.5 महिना बुवा बिरामी भएर उहाँ चाहिँ भोजपुरमा क्षेत्रमा पनि बुवासँग बिरामी स्याहार गर्दाखेरि उहाँ बस्नु भएको थियो, सेलाउनु भएको छैन। किन राजेन्द्र राई भनेको एउटा ब्रान्ड हो, तपाईँलाई याद हो इतिहास। एमाले अखिलको 2 कार्यकाल अखिलको अध्यक्ष भएको मान्छे राजेन्द्र राई हो। यो देशमा गणतन्त्र चाहिन्छ भनेर पहिलो चाहिँ भाषण गरेर दरबारतिर फर्केर बोल्ने मान्छे नै राजेन्द्र राई हुन्। यो मुख्यमन्त्री त पछिको कुरा हो, उहाँको राज्यको कुरा। उहाँ त तात्कालीन प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि हुनुभएको, तर उहाँ चाहिँ भनेको एउटा शालीन व्यक्ति, शालीन मान्छे, एकदम चाहिँ सामान्य। तपाईँले हेर्नुभयो होला, अहिले भर्खरै एउटा चाहिँ सरकारले चाहिँ पूर्व मन्त्री र विशिष्ट पदाधिकारीहरूको चाहिँ प्रहरी चाहिँ फिर्ता गरियो भनेर मैले एउटा स्टाटस हिजो सेयर गराएको थिएँ नयाँ पत्रिकालाई।
हो हो, अहिले मेबी कुनै पत्रिकाले त्यो
मैले सेयर गराएको थिएँ। उहाँले त अहिले पनि तपाईँ डाटा लिनु होला, उहाँले यो सरकार अहिलेको सुशीला कार्कीको सरकार बन्नुभन्दा धेरै महिना अगाडि उहाँ बाइकमा हिँड्नुहुन्छ, आफै बाइक चलाउनु हो।
हेरिरहेको थियो, तपाईँको फेसबुकमा पनि त्यो भिडियो थियो।
उहाँ अहिले पनि हिँड्नुहुन्छ काठमाडौँ, यहाँ पनि बाइक हिँड्नुहुन्छ। उहाँले आफै फिर्ता गर्नुभएको। मलाई अचम्म के लाग्यो भने यो सरकारले चाहिँ फिर्ता गरे भनेर लेख्नु त अलि लाजास्पद भयो। उहाँले त यो सरकार बन्नुभन्दा अगाडि नै उहाँले फिर्ता गरिसक्नु, म लिन्न, म बाइकमा हिँड्छु, मलाई चाहिएन, फिर्ता गरेको। मैले भनेको के भने उहाँ मेरो अग्रज हो, मेरो एउटा गार्जेन हो। रामकुमारी दिदीको विषयमा उहाँ पनि पूर्व अखिलको अध्यक्ष हो, मलाई माया गर्नुहुन्थ्यो। अहिले पार्टी हाम्रो फेरि फरक भयो।
अलग चाहिँ किन हुनुभयो? म मेरो दोस्रो प्रश्न चाहिँ यही थियो। यति मिल्ने मान्छे र पछिल्लो समय भिडियोहरू पनि अहिले भाइरल भइरहेको छ, एमालेलाई केपी ओलीलाई गाली गरिरहेको कराइरहेको भिडियोहरू छन् र अहिले फेरि उतैतिर जानु भनेको त अलिकता सिद्धान्त र पार्टीले के मिलाएन र के विचार मिलेन?
यस्तो हो, अब यो राजनीतिमा के हुँदो रहेछ भने होइन, अनि पार्टीको सिद्धान्त र यस्तो हुँदो रहेछ हुसेनजी, के हुँदो रहेछ भने पार्टीको सिद्धान्त र व्यक्तिगत लाइफ अलिक फरक हुँदो रहेछ।
हो,
उहाँ जहाँ गए पनि, उहाँ एमालेमा भए तापनि उहाँ जहाँ गए भने मेरो आदरणीय दिदी हो, म सायद उहाँको नजरमा भाइ नै रहन्छु होला। पार्टीगत रूपमा आफ्नो आफ्नो इच्छाको कुरा पनि हो। म केपी ओलीको, म एमाले विरोधी होइन है, फेरि तपाईँलाई भनौँ, म एमालेको प्रोडक्ट हुँ, म अखिलबाट आएको मान्छे हुँ, म एमालेको मोरङको सचिवालय सदस्य भएको मान्छे हुँ।
किन जानुभयो त एमालेमा?
म पख्नु, म भन्दैछु, म एमाले अखिलको चाहिँ सचिव निर्वाचित हुँ अनि म केपी ओलीको प्रवृत्तिको विरुद्ध भएर हामी चाहिँ त्यो विद्रोह गरेको हो।
हो।
केपी ओलीको प्रवृत्तिको विरोध गरेर हामीले विद्रोह गरेर चाहिँ अर्को पार्टीमा गयौँ र फेरि अहिले केपी ओलीको नेतृत्वमा फेरि जाने हो भने तपाईँ अस्ति भर्खर एउटा न्युज हेर्नुभयो नि, विद्या भण्डारी को हो भन्नुहोस् त, मदन भण्डारी जो चाहिँ जनताको बहुदलीय जनवादका जो चाहिँ लेखक हुनुहुन्छ, जो चाहिँ उहाँ दाता हुनुहुन्छ, उहाँको परिवार, उहाँको छोरीलाई पदबाट निकालियो एमालेबाट, अहिलेको बामाले भनौँ।
कि श्रीमती
विद्या भण्डारी भनेको आफै पनि मदन भण्डारीको श्रीमती मात्रै होइन, उहाँको आफ्नो पनि योगदान छ नि। उहाँलाई म यो सदस्यता मलाई रिन्यू गर्ने, सदस्य मात्रै रिन्यू गर्न दिनुभन्दा दिनु भएन नि त केपी कमरेडले, दिनु भएन नि केपी ओलीले एमालेभित्र। त्यो पार्टी अस्ति भर्खरै योगेश भट्टराई, आदरणीय योगेश दाई र सुरेन्द्र पाण्डेले अब चाहिँ यो भएन, तपाईँले चाहिँ यो 23 गतेको चाहिँ घटनाको जिम्मा लिनुपर्छ भन्दै गर्दा, तिमीहरू धेर बोल्छौ पार्टी छोडेर जाऊ भन्दै गर्दा त्यो प्रवृत्ति, त्यो तानाशाह अझै बढेर गएकोमा फेरि त्यही ठाउँमा गएर चाहिँ जाने कुरा सम्भव देखिनँ मैले मेरो नजरबाट। अब दिदीले किन देख्नुभयो, कुनै दिन विराटनगर आएको बेला उहाँलाई सोध्नु होला, मेरो आग्रह छ, इन्टरभ्यूमा ल्याउनु होला, बरु म पनि फेरि त्यो सहज प्रयास म गरौँला, उहाँलाई सोध्नु होला के कारणले विद्रोह गर्नुभएको थियो, के कारणले आज जानुभयो।
प्रयास तपाईँको हुनु पर्यो।
मैले एउटा कुरा भन्दै गर्दा आज तपाईँ आज मात्रै हो नि बङ्गलादेशमा एउटा निर्णय भयो नि, तपाईँ शेख हसिनालाई त्यहाँको अदालतले फाँसीको सजाय के कारणले दियो सन्जी?
हो, शेख हसिना फाँसीको सजाय सुनायो।
त्यहाँको आन्दोलनमा दमनकारी भनेर हो। त्यही कुरा त मैले भन्दा त अहिले विरोधी होला। सुरेन्द्र पाण्डे एमालेकै उपाध्यक्षले अस्ति के भन्नुभयो, धरारा मैले बनाएँ भन्नेले गोली मैले चलाइनँ भन्ने जिम्मा लिन्न भन्न पाइन्न, एमालेकै नेताले बोल्दै हुनुहुन्छ नि। त्यसकारण के भने अब शेख हसिनाले गोली चलाउने आदेश दिएको थियो र भन्ने प्रश्न त त्यहाँ पनि गरे होला नि। तर कानुनी राज्यमा कानुनी कुरामा यसको महत्त्व हुन्छन्। आजको बङ्गलादेशको निर्णयले पनि के देखाउँछ भने जो जिम्मेवार पदमा बसेको हुन्छ उसले जिम्मा लिनुपर्छ र दोषी मेडल लिन तपाईँ जाने। यो नेपाल आज चाहिँ सबभन्दा राम्रो देशको कुनै केही कुरामा परेको भए मेडल लिन तात्कालीन प्रधानमन्त्री केपी ओली नै जानुहुन्थ्यो होला नि त, हो। अनि दोष जति चाहिँ अरूलाई दिएर हुन्छ, दोष तलको चाहिँ जवान र त्यो प्रहरीलाई गोली चलाउने प्रहरीलाई दिएर हुन्छ, प्रधानमन्त्री र गृहमन्त्री दोष लिनु पर्दैन हो। त्यसकारण के हो भने यो पार्टीको अवस्था के हो भने एमाले भित्र अहिले तानाशाह प्रवृत्ति उहाँको जे थियो त्योभन्दा झन् बढेर गएको छ। त्यसकारण चाहिँ त्यतिखेर विद्रोह गरेको थिएँ, त्यसकारण म फर्किन सकिनँ।
अब अलिकता यो शेख हसिनाकै बङ्गलादेशकै कुराहरूलाई जोडौँ। जस्तो त्यो सिनारी हेरिरहँदाखेरि चाहिँ नेपालमा पनि त्यो चिज आइसिटीले गर्न खोज्यो भने चाहिँ को को कसले चाहिँ फाँसीको सजाय पाउन सक्छ होला?
अब फाँसी त हाम्रो देशमा छैन,
उमर कैद।
त अब दोषीको नजरले भन्ने हो भने यो देशको एउटा कुरा हो सेनजी। पहिलो कुरा के भने देशको तात्कालीन अहिले कुनै घटना घट्यो भने त्यसको जिम्मेवारी अहिलेको गृहमन्त्रीले लिने कि नलिने, शान्ति सुरक्षाको कुरामा प्रधानमन्त्रीले लिने कि नलिने हो। 23 गतेको घटना जसले गोली चलाएर निहत्ता बालबालिकालाई मारेको छ, त्यो घटनाको दिन जो यो देशको प्रधानमन्त्री गृहमन्त्री छन् उनलाई कारवाही हुनुपर्छ र ऊ दोषी हुन्। यो कुरा त स्वयं सुरेन्द्र पाण्डेले नै बोल्दै हुनुहुन्छ नि त, उहाँकै पार्टी नेताले दोषी हुन्, उहाँहरूलाई कारवाही हुनुपर्छ। अब रह्यो के भने तल तलका जवान, त्यो गोली चलाउने प्रहरीका जवान र त्यो युनिटका कमान्डरहरू वा डिएसपी साहबहरूको कमान्ड देखाएर हुँदैन, त्यसको जिम्मा माथिल्लो तहका लिडरहरूले लिनैपर्छ। त्यो सङ्गठनभित्र पनि मिठो बोली हैन, चतुराईसँग बोल्न सक्ने राम्रो बोलीले भएर हुँदैन, त्यसकारण त्यो जिम्मा लिनैपर्छ र त्यो कारवाहीको पात्र हुनैपर्छ। अब 24 गते, 23 गते यो हो भने 24 गते यो देशको धनजन लुट्ने, प्रहरीका हतियार लुट्ने, प्रहरीमाथि आक्रमण गर्ने, प्रहरीलाई मार्ने, देशको सम्पत्ति लुट्ने, व्यक्तिका घर जलाउनेहरूलाई पनि कारवाही हुनुपर्छ। तर पहिले 23 र पछि 24 आउँछ, त्यो चाहिँ हामीले विचार गरेर बोलौँ भन्ने कुरा मात्रै हो।
अब यो 23 र 24 को घटनालाई हेर्ने हो भने 20-22 जना प्रहरीको गोली लागेर शहीद भए होइन, र बाँकी अन्य चाहिँ आन्दोलनमा कोही भाटभटेनीमा कोही कता कता जलेर शहीद भए होइन।
होइन, त्यस्तो होइन, केही मान्छे त्यही दिन गोली लगाएर मरे, केही घाइते चाहिँ हस्पिटलमा गएर मरे, केही चाहिँ लुक्ने चकेर केही जलेर मरे, त्यसरी यसलाई भन्नु पर्यो,
हो, केही जलेर अब जस्तो कि जो जो गोली लागेर अथवा आन्दोलनमा घाइते भएर शहीद भए उनीहरूको त एउटा हिसाब किताब छँदैछ राज्यले गर्ने कुराहरू। र दोस्रो चाहिँ यी जुन जलेका भाटभटेनीमा जस्तो जले उनीहरूको पनि अहिले एकदमै आवाज उठिरहेको छ, उहाँहरूलाई चाहिँ शहीद घोषणा गर्ने कि नगर्ने?
गर्नु हुँदैन। चोर्न गएका, कारागारबाट भागेका कैदी, भाग्दा भाग्दा मरेका, लुट्न जाँदा त्यहाँ लडेर मरेकाहरूलाई शहीद घोषणा हुँदैन, शहीदहरूप्रतिको अपमान हुन्छ, शहीद घोषणा गर्नु हुँदैन।
माग त उठिरहेछ नि त उनीहरूको पनि विषयमा,
गरी अनि त्यो माग त तपाईँलाई यो देशमा चाहिँ त्यो जसले भने जेनजी भनेको के हो?
जेनजीकै अगुवाहरूले यो चिजको पहल गरिरहेका छन्।
चारवटा व्यक्ति उभिएर जेनजी हुन्छ। जेनजी त एउटा यस समूहलाई भनेको नि त। जेनजीको आधिकारिक संस्था कुन को? युवाहरू जहाँ सहभागी भयो त्यही जेनजी छ। जेनजीका केन्द्रीय अध्यक्ष थिए र महासचिव थिए र यो प्रदेशका इन्चार्ज थिए र एउटाले प्रदेश बनायो अर्कोले अर्को बनाउँदै। जेनजी भनेको एउटा युवाहरूको समूह हो। त्यो एकजना दुईजनाले धेरै बोलेर हुँदैन। त्यो एकजना भाइ चाहिँ कालो चस्मा लगाएर पनि प्यार प्यार गरेर देख्छु, एउटा चाहिँ राति राति कालो चस्मा लगाएर कहिले गणतन्त्र चाहिँ रहने कि नरहने भन्छ, त्यो एउटा ट्यापे ट्यापेको खालको भाइ छ त्यो, त्यो गुरुङ भन्ने भाइ, त्यो गणतन्त्र उसले ल्याएको हो, यो देशको गणतन्त्र उनको वीरता हो त्यो।
सुदन गुरुङ,
गणतन्त्र र सङ्घीयताको विरोध गर्ने, सङ्घीयताको विरोधी गणतन्त्रको विरोधी हाम्रो पनि विरोधी हो। तर सङ्घीयता र गणतन्त्रमा नवराजाहरू, पार्टीभित्रका नवराजाहरू सुध्रिनुपर्छ। गणतन्त्रको कुनै विकल्प हुन सक्दैन, सङ्घीयताको कुनै विकल्प हुन सक्दैन। प्रदेशको खारेजीको कुरा उठ्दै गर्दा प्रदेशमा गरेका गल्ती कमी कमजोरी हाम्रा प्रदेशका नेताहरूले सुधार्नुपर्छ, त्यो एकदम सुध्रिनु जरुरी छ। तर यो सङ्घीयता खारिज गर्ने, गणतन्त्र खारिज गरिदिन्छु भन्ने कुरा दुईटा ट्यापेहरूले बोलेर केही हुनेवाला छैन।
के लाग्छ यहाँलाई, के लाग्छ अबको जुन चुनाव नजिकिँदैछ, अब समय आउन लागिसक्यो, चुनाव पहिलो प्रश्न अहिले एकदमै यही छ कि चुनाव हुन्छ कि हुँदैन भन्ने नै प्रश्न छ।
चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ।
अनि म यो सकेँ। अनि दोस्रो कुरा, अबको आउने चुनाव पश्चात चाहिँ फेरि पुनः ती पार्टीहरूकै र ती नेताहरू नै आउने हो कि वा जेनजीको अगुवाईमा केही फरक फेरि युद्ध मैदान बन्नेवाला छ वा के लाग्छ यहाँलाई?
अब यो जेनजीको पनि, यो जेनजी पनि कतिवटा जेनजी, कति सय जेनजी, कुन जेनजी, लामो जेनजी, होचा जेनजी, यो जेनजी त कतिवटा कुन जेनजी होइन, जेनजी पनि यति कतिवटा यो पहिले पुरानो पार्टीलाई गाली गर्ने मात्रै पनि होइन होला नि त, आफू पनि सुध्रिने होला नि त।
यहाँ पनि एउटा प्रश्न छ। सिके राउत पार्टीको पनि एउटा जेनजी जनमत समथिङ के खोलिसक्यो हो,
पुराना पार्टीहरूले गल्ती कमी कमजोरी गरे, युवाहरूको समूहले विद्रोह गरो, तर जेनजीभित्र 10 जना बिचमा अर्को 10 जना बिचमा त एकता छैन, के जेनजीको कुरा गर्ने? र फेरि यो जेनजीका कुरा गर्ने चाहिँ सबै जेनजीको ठेकेदार म हो भन्ने जुन ठेकेदारहरू हिँड्दै हुनुहुन्छ नि, कोही पनि होइन। आफ्नो आफ्नो पार्टी दर्ता गर्ने, चुनावमा जाने, सक्दा मिलेर जाऊ, होइन भने चुनावमा यसपालि चाहिँ पार्टीको लिडर भन्दा पनि त्यो पार्टीले तल ग्राउन्डमा काम गरेका मान्छेहरूले चुनाव जित्छन्, पार्टीको ठुलो पद भएका मान्छे चाहिँ जित्छ भन्ने कुरा कल्पना नगरे हुन्छ। तर जेनजीका नाममा कुन जेनजी? कालो जेनजी, पहेँलो जेनजी, सेतो जेनजी, सानो जेनजी, होचा जेनजी, गोरो जेनजी, कुन जेनजी, कतिवटा जेनजी? यो त यति जेनजी भयो कि Gen Z A to Z भन्ने भयो। अब यसमा विषय त भोलि जनताले चुन्ला, तर पार्टीहरूको चाहिँ के हो भने पार्टीहरूको विकल्प हुँदैन। तपाईँ हेर्नु, जेनजीले के गर्यो त? पार्टी दर्ता गरौँ नि त, पार्टी नै दर्ता गरौँ नि त।
फेरि पार्टीहरूकै
जेनजी भने कहाँ गयो त? पार्टी दर्तामा जानु पऱ्यो नि त।
गर्यो।
पार्टी पद्धतिभन्दा बाहिर त हामी जान सक्दैनौँ नि त, कहीँ पनि गइएन नि त। जेनजीहरूको पार्टीले एकजुट भएर राम्रा मान्छे उठायो भने उनीहरू जित्छन्। र पार्टीहरूले पनि हिजोको दम्म घमण्ड गरेर पहिले एकदम ठुलो मान्छे हो उहाँ, कतिचोटि मन्त्री भइसक्नु भएको, कतिचोटि सांसद भइसक्नु भएको नाममा चाहिँ चुनाव जित्न सकिँदैन। हो, त्यस्तो पनि मान्छेले जित्नुहुन्छ जसले जनताको काम गर्नुपर्छ र जनताको आवाज उठाउनु भएको छ, ती मान्छे जित्छन्, अरूलाई भन्न सकिँदैन।
ओके, अब थोरै फेरि हामी विराटनगरतिर आउँछौँ। जस्तो कि यहाँ आफै विराटनगरबाट प्रखर वक्ताको रूपमा पनि यहाँहरूलाई धेरैजनाले लिनुहुन्छ। जस्तो कि तपाईँको घर जन्मस्थान रङ्गेलीको कुरा गरौँ। रङ्गेलीको विराटनगरदेखि रङ्गेली जोड्ने जुन सडक खण्ड छ अहिले एकदमै विवादित सडक छ, कठरी सडक खण्ड। ती कुराहरूमा तपाईँ र तपाईँका पार्टीहरूले किन पहल गरिरहनु भएको छैन वा हामीले देखेका छैनौँ, के छ त्यो थोरै खुल्ला हुन्छ?
मलाई एउटा हाँस उठेको कुरा क्या हुसेनजी,
यो प्रश्न पनि धेरै छ विराटनगरमा। वसीम आलम आफ्नो फेसबुकमा आफ्नो कुराहरू मात्रै राख्छन् तर सडक खण्डको विषयमा गर्दैन।
होइन, मैले त्यसो भए तपाईँले मेरो फेसबुक त एकहोरो मात्रै हेर्नु हुँदो रहेछ, मैले जनताको कुरा राख्छु।
मैले त्यही भएर त भने
मेरो विचार चाहिँ के हुन्छ भने जस्तै सबैको विचारसँग सबैको विचार मिल्न सक्दैन।
हो।
मैले विचार राख्दै गर्दा यो सडक तुरुन्तै बन्नुपर्छ है, मेरो कुरा। तपाईँले यो प्रश्न चाहिँ अनसन बस्छु यो सडक एक हप्ताभित्र बनेन भन्ने माननीयज्यूहरूलाई गर्नु न। आजभन्दा एक महिना अगाडि एक हप्ताभित्र सडक बनेन भने म अनसन बस्छु भन्नुभएको थियो कुनै माननीय। तपाईँहरूकै टेलिभिजनमा हेरेको भिडियो मैले सम्झिरहेको छु, अनसनै बस्छु म त, अब गएर त्यो त्यहाँनिर धर्नै बस्छु। मान्यज्यूहरू जो चाहिँ त्यो जनता भोट लिएर आउनु, उहाँहरूलाई भन्नुहोस्, उहाँहरू अनसन बस्नु भने साथको छेउमा एउटा चाहिँ जे हुन्छ कुर्सी भए कुर्सीमा, तल भुइँमा भुइँमा बस्न तयार छु है। तर कुरा के चाहिँ भने बाटो बन्नुपर्छ, बनाउने मान्छेहरूलाई त्यो बनाउने वातावरण बनाउनुपर्छ राज्यले पनि होइन। दुईवटा कुरा छ, राज्यले पनि त्यो वातावरण बनाउनुपर्छ र यो फन्डाबाजी नि, फन्डाबाजी क्या, बाटो बन्यो कि बनेन भन्दै फोन गरेर भिडियो रेकर्डिङ गरेर हुन्न क्या।
भिडियो रेकर्डिङ गरेर बाटो बन्यो कि बनेन, अनसन बसिदिन्छु म। अब बाटो बनेपछि यसको श्रेय कसले कसले लिने होला भने मलाई तनाव भयो क्या यहाँ।
जुन दिन उहाँ यस कुर्सीमा आउनुभयो म यो सम्पूर्ण भिडियो देखाएर है म सोध्छु उहाँलाई।
हो, देखाएर सोध्नु होला। अब हेर्नु हुसेनजी, अब यो अहिले कोही यो बाटो बन्ने कुरा सबै लागिराख्नु भएको छ नि।
हो,
बाटो बनेको दिनमा यहाँ तपाईँको टेलिभिजन आएर मैले गर्दा, मैले गरेको, मैले भने हो, ती सबै एक भएर आन्दोलन गर्नुहोस्, आउनुहोस्, हामी पनि आउँछौँ। नीतिगत कुरामा कुरा गरौँ, फन्डाबाजी गरेर न बाटो बन्छ न बन्ने दुःख पाछन् जनताले। म पनि मेरो आमालाई भेट्न जाँदाखेरि एकदम दुःख गरेर जान्छु। यो 6 किलोमिटर बाटो पीडा छ, मान्छे धेरै एक्सिडेन्ट भएको छ, धुलोमय छ, यो बाटो समय बन्नुपर्छ। मेरा अग्रजहरू, मेरा आदरणीयहरू, मेरा समकक्षी मित्रहरूलाई फन्डाबाजी छोडेर बनाउनतिर लाग्यो भने मेरो आग्रह छ।
विकास गर्नतिर लाग्नु पर्यो। अब दोस्रो कुरा भीम रावलको कुराहरू पनि छन् होइन, भीम रावल अन्य राष्ट्रिय प्रगतिशील अभियानतिर लम्कने कुराहरू पनि थियो।
हजुर,
त्यसै गरी अलिकता यो पनि कुराहरू उठिरहेको छ कि तपाईँ आफै स्वयं यहाँको पहलमा उहाँ पार्टीमा
होइन, त्यस्तो होइन,
यहाँको पहलमा चाहिँ यहाँको सहयोगमा चाहिँ उहाँ आएको भन्नेहरू पनि कुराहरू छ।
होइन, तपाईँलाई म जानकारी गराउँ। हाम्रो पार्टीको अध्यक्ष कमरेड माधव नेपाल प्रधानमन्त्री हुँदा उहाँ यो देशको गृहमन्त्री हुनुहुन्थ्यो।
कति
नेपालको इतिहासमा एउटा राम्रो काम गरेको सफल गृहमन्त्री हो, उहाँको इतिहास हेर्नु होला, उहाँहरूको आफ्नै सम्बन्ध छ। र भीमरावल कमरेड मेरो सम्बन्ध के भने म एकदम उहाँलाई सम्मान र आदर गर्छु। यो देशको राष्ट्रियता विषयमा जहिले प्रखर रूपमा प्रस्तुत हुने, त्यसको लागि उहाँलाई एमाले भित्र उहाँलाई निकालियो, केपी ओलीसँग चुनाव लड्नुभयो, उहाँलाई निकालियो, निस्किनु भएन, उहाँलाई निकालियो। र यो पार्टीमा चाहिँ उहाँले मलाई एउटा माया गर्ने व्यक्तिको रूपमा मैले मलाई ठान्दछु, म उहाँलाई सम्मान गर्छु। उहाँहरूको सम्बन्ध हो। मैले पनि गएर आग्रह गरेँ होला, लु न कमरेड एउटै उसमा आइदिनुहोस्, मेरो गार्जनहरूमा माधव कणसँग तपाईँ पनि गार्जन थपिनुहोस् भने मैले पनि आग्रह गरिनँ भन्ने कुरा चाहिँ होइन, तर मैले नै गराएँ भन्ने कुरा होइन। यो त उहाँहरूको पनि आफ्नो सम्बन्ध, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतका मेरा आदरणीय नेताहरू, राजेन्द्र राई स्वयं होइन, उहाँहरू त एउटा सम्बन्धमा बस्नुभएको मान्छे हो विगतमा, उहाँहरूको सबैको पहल हो। र मैले पनि गएर हात जोडेर लु न कमरेड आइदिनु पऱ्यो भनेर चाहिँ भनेकै हुँ।
र उहाँ मान्नुभयो।
नेताहरूसँग छलफलमा उहाँ आउनुभयो र यो पार्टी अहिले उहाँ सहितको पार्टी नेपाल कम्युनिस्ट पार्टी एउटा बलियो पार्टीको रूपमा तपाईँलाई भनौँ र नेपालको कम्युनिस्टहरूको एउटा एकमात्र पार्टी हुनुपर्छ। किनभने कम्युनिस्टहरू छिया छिया भएर यो मुलुकले र कम्युनिस्ट आन्दोलनले जुन कमजोरीको कारण मुलुकले पनि जुन एक खालको चाहिँ तपाईँलाई पीडा भोग्नु परेको थियो त्यसबाट हट्नुपर्छ। खास रूपमा केपी ओली बाहेकको एमाले पनि यो सबै हामी एक हुनुपर्छ, किन केपी ओलीको प्रवृत्तिसँग यो मेल खाँदैन र हामी सबै कम्युनिस्टहरू एक हुनुपर्छ। अब अशोक राई विगतको चाहिँ उहाँ पनि कम्युनिस्ट हो, उहाँ पनि यो पार्टीसँग एकता गरेर आउँदै हुनुहुन्छ, उहाँ छलफल जारी छ। त्यसकारण नेपालमा कम्युनिस्टहरूको बिचको एकताको कुनै विकल्प छैन।
अब जस्तो कि आउने चुनावमा चुनावी एजेन्डा के रहन्छ त, नीति चाहिँ के रहन्छ, राजनीतिक नीति?
अब पहिलो कुरा त विगतमा म यो गर्छु भनेर म भनिदिन्छु, म यो विगतमा के के आश्वासन दिएर जानुभएको छ को को मान्यजीले जितेर, पहिले त जनताले त्यो हिसाब गर्नेछन् तपाईँहरूसँग सबैसँग चाहिँ फेरि जेनजी टोलीबाट सुरुवात हुन्छ तपाईँहरूको।
म पार्टीको विषयमा भन्दैछु।
अब हिजो हाम्रा बाबाआमाले पढ लेखेका थिएन, को के ठगिदिनु भयो, फेरि यो गर्छ त्यो गर्छ, अब त हुँदैन। हरेक ठाउँमा जेनजी छन्। जेनजी भनेको फेरि मैले यो अहिले कता कता 4 4 5 10 जना जेनजी हो भन्दै मिडियामा हिँड्ने जेनजी भने होइन, असल जेनजी, त्यो ठाउँको जेनजी, त्यो क्षेत्रको जेनजी, त्यो नगरको जेनजी, ती सबैले प्रश्न गर्नेछन्।
असल जेन्जीहरू
त्यो पार्टीले अब झुटो आश्वासन होइन, जनताका हरेक सुख दुःखमा तपाईँको एजेन्डा अब हाम्रो एजेन्डा र यो एजेन्डामा साथमा रहनेछु भनेर जानुपर्छ। र यो गएन भने यो गर्छु र त्यो गर्छु भन्नेहरूको हिसाब चाहिँ राम्रै गर्नेवाला छन् यसपालि जनताले।
सतर्क पनि बस्नु होला।
एकदम सतर्क पनि बस्नुपर्छ नेताहरूले पनि। त्यो एकचोटि अस्ति बिहारमा पनि हेर्नुभयो नि, मन्त्रीहरूलाई सांसदहरूलाई खेदाएको देख्नुभयो नि।
हो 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 हो,
हो, यो नेपालमा पनि नहोला भन्ने होइन। तपाईँ कति दिन सुरक्षामा कति दिन बस्नुहुन्छ, मान्छेको आक्रोश छ नि। त्यो हिजो बङ्गलादेश हुन्छ, के को बङ्गलादेश हुन्छ, यो नेपाल हो भन्दै घुर्की देखाउने रे।
आजित भइसकेको छ नि जनता,
नेपालको उदाहरण अझ अरू देशमा भइरहेछ।
सकियो।
मैले त्यसको पोजिटिभ उसको व्याख्या गरिरहेको छु है। फेरि नेपालभित्र आन्दोलन भयो, नेपालभित्र लुटपाट भयो नि, हामी पनि लुट्न पाऊँ भन्ने उदाहरण दिएको होइन म। यो नेपालमा यो हुन्छ भने कल्पनै गरिरहेको थिएन, ठुला पल्टिरहेको थिएन, देखायो नि त नेपालले। आज नेपालको उदाहरण विश्वको धेरै देशमा अहिले जेनजीहरूको आन्दोलन भइरहेछ। त्यसकारण नेता सुध्रिनु जरुरी छ। गणतन्त्र र यो सङ्घीयता कुनै विकल्प छैन। नेताहरू सुध्रिनुपर्छ, पार्टीहरू सुध्रेर आउनुपर्छ। झुटो आश्वासन होइन, सही जनताको मुद्दाहरूलाई उत्थान गर्नुपर्छ। नभए झुटो आश्वासनले अब गाउँ गाउँबाट खेदाइन्छन् जनताले।
अब यही कुराहरूलाई जोड्दै यहाँ पनि चुनावमा उठ्ने कुराहरू पछिल्लो समय मेरै टेलिभिजनमा तपाईँ बसेर भन्नुभएको थियो, घोषणा नै गर्नुभएको थियो हामी पनि चुनावमा आउँछौँ भनेर।
एकदम अब आउने चुनावमा काहीँ न काहीँ उठ्छु म।
स्थानीय तहमा कि माथि के त्यसमा बढोत्तरी भएको छ?
3 तहको चुनाव हुन्छ, सङ्घ, प्रदेश, स्थानीय, तिनटामा एक ठाउँको मेरो पार्टीसँग सल्लाह गरेर मेरा शुभचिन्तक साथीभाइ, तपाईँहरू सबै मेरा शुभचिन्तक साथीभाइ, मेरा सबै चाहिँ साथीभाइसँग सल्लाह गरेर एक ठाउँमा उठ्छु। तपाईँहरूको साथ बिना केही हुँदैन। मैले आज यहाँनिर एउटा घोषणा गर्दै गएँ,
यही आउने चुनावमा कि 82मा, सरी यही चुनावमा हो, यही चुनाव त प्रतिनिधिको हुन्छ अब चाहिँ,
अब यो प्रतिनिधि सभाको चुनाव अगाडि भयो भने त्यसमा के पार्टीले निर्णय गर्छ, नभए मैले तपाईँलाई भन्दैछु, म टिकट पाइयो भने त किन नउठ्ने, तर सँगसँगै के अरे स्थानीय, प्रदेश र सङ्घ तिनवटा चुनावको एउटा कुनै न कुनै ठाउँको म उम्मेदवार हुँ।
यदि टिकट पाइयो भने चाहिँ।
त्यसमा मेरो पार्टीले चाहिँ तँ अहिले सङ्घमा उठ भन्दा के ओके, तिमी प्रदेशमा उठ्नुपर्छ भने ओके, तिमी स्थानीय तहमा चाहिँ विराटनगरमा चाहिँ स्थानीय तहमा चाहिँ उठ्नुपर्छ र तपाईँहरूको साथ सल्लाह सहयोग लिएर म नाइ भन्दिनँ, म उठ्छु। तिनवटामा एक ठाउँको उम्मेदवार हुँ, तपाईँहरूको साथ सहयोग चाहिन्छ, त्यति हो कुरा।
ओके, आज यस टेलिभिजनबाट कुरा अझ पनि खुलाउनुहोस्। थोरै बेर अगाडि जेनजीको कुरा गरिरहँदाखेरि चाहिँ स्थानीयसँग भोट माग्दाखेरि बिहारको पनि उदाहरण दिनुभयो। तपाईँ आफै चुनावमा उठिरहँदाखेरि चाहिँ ती जनताहरूसँग भेटवार्ता गर्ने बेलामा चाहिँ तपाईँसँग त्यो चिज हुँदैन भन्ने के?
म झुटा आश्वासन दिएर केही भन्दिनँ। यहाँको समस्या मेरो समस्या हो, मैले समाधान गरिनँ भने मेरो एउटा कुरा रहन्छ, अर्कोचोटि भोट माग्न आउँदा कुटेर खेद्नु होला, भोट नदिनु होला। यहाँका समस्या म कुनै प्रदेशको उम्मेदवार भएँ, त्यो प्रदेशको त्यो क्षेत्रको मैले त्यहाँ प्रतिनिधित्व गर्दै गर्दा, मैले सङ्घको प्रतिनिधित्व गर्दै गर्दा, म स्थानीय निकायमा वा विराटनगरमा प्रतिनिधित्व गर्दा यहाँका मूलभूत समस्याहरू जे जे छन् त्यो समस्यालाई समाधान गर्ने अग्रपन्थीमा उभिन्छु। उभिन भने यही जनताले मेरो हिसाब माग्छ।
हुन त भन्ने कुरा न हो, तर दुई चारवटा यस्तो ठोस ठोस मुद्दाहरू यहाँको क्षेत्रको कि यो चिज चाहिँ म सजिलै जनताका लागि समाधान गर्न सक्छु।
सजिलै त केही पनि छैन। हेर्नुहोस्, पहिलो कुरा विराटनगरको अस्तव्यस्त विराटनगर, यहाँको ट्राफिक व्यवस्थापन, यहाँको बजार व्यवस्थापन सबभन्दा ठुलो समस्या हो।
छिटो छिटो भनौँ।
तपाईँ आज बजारमा गएर राम्रो हिँड्न सक्नुहुन्न। मैले यो तपाईँको टेलिभिजन मार्फत फेरि भन्छु, म सिटी सफारी चालकहरूको विरोधी होइन, ती गरिबहरूले पनि कमाएर खानुपर्छ, तर सिटी सफारीको अव्यवस्थितको कारण विराटनगर अस्तव्यस्त छ, सरकारवाला निदाउनु भएको छ।
हो
सिटी सफारीलाई रुट दिउँ, त्यसको व्यवस्थापन गरौँ, ती गरिबले पनि आफ्नो बालबच्चा पाल्न पाउनुपर्छ। तर आज सिटीको अव्यवस्थितको कारण एउटा सामान्य कुरा पनि सरकारवालाहरू चुक्नु भएको छ। आज विराटनगरमा 2 घन्टा पानी पऱ्यो भने पानी जाम हुन्छ बजारभित्र।
हो,
आज विराटनगरको व्यापारको अवस्था के छ? यहाँ मजदुरले मजदुरी गरेर खान पाउने अवस्था छ कि छैन? यी तमाम कुराहरू छन्, जस्तै यस्ता कुराहरू छ। म यो गर्छु त्यो गर्छु होइन, मूलत कुरा पहिलो कुरा व्यवस्थित विराटनगर, शान्ति सुरक्षा कायम हुने विराटनगर, र अर्को कुरा के भने सुन्दर शान्त र उद्योगी व्यापारी मजदुरले सबैले कमाएर खान सक्ने विराटनगरको परिकल्पना गर्ने हो। त्यसमा त्यतिखेर नेतृत्व पाएँ र गरेँ भने तपाईँहरूको साथ लिएर अगाडि बढ्नेछु। गफ मात्रै गरेको छु भने अर्कोचोटिदेखि टेलिभिजनमा नबोलाउनु होला,
ओके, यो सबै अन रेकर्ड हामी राख्छौँ।
रेकर्ड राख्नु होला, यो रेकर्ड राख्नु होला। र यो मैले जान्छु र म त्यो नेतृत्वमा पुगेँ भने, पुगिसकेपछि गरिनँ भने यो बजारमा मलाई फेरि यही तपाईँले टेलिभिजनमा सोध्नु होला मलाई के के गर्नुभयो भनेर।
हुन त हामीले यसरी नै अन रेकर्ड राखेका धेरै कुराहरू पनि अहिले तत्कालीन नेताहरूलाई प्रश्न गरेका छौँ। एउटा
तात्कालीन कसलाई के गर्नु भएन, म तपाईँलाई आग्रह छ यही बजाउनु होला, 10 दिनसम्म बजाउनु होला, यो फटा हो भन्नु होला गरिन भने, यो गफाडी हो भनेर बजाउनु होला, यो शब्द पनि राख्नु होला, यो पनि एक नम्बरको गफाडी हो, जुन जोग्यानी कहाँ चाहिँ यो नम्बर 1 गफाडी रहेछ वसीम आलम भनेर बजाउनु होला, यो हेडलाइन नै यो राखेर बजाउनु होला र यो रेकर्ड राख्नु होला।
यसरी नै हेडलाइन नै त्यही लेखेर
र मैले त्यतिखेर काम गर्न सकिनँ भने त्यतिखेर मेरो यही शब्द राख्नु होला, उहाँले उहाँको स्वीकृतिमा बजाएको भनेर बजाउनु होला।
च्यानलको नैतिकताले दिँदैन नि त फेरि। ओके, होप सो दर्शक महानुभावहरू यी कुराहरूलाई हामी सम्पूर्णले ख्याल गर्नुपर्ने हुन्छ। विराटनगरमा साँच्चीकै अहिले एकदमै अवस्था, विराटनगरको बजारकै अवस्थाका कुराहरू उहाँले एकदमै ठुलो मुद्दा उठाउनु भयो सिटी सफारीको। अहिले तपाईँ आफै सिटी बाइक लिएर गइरहँदा फुतुक्क छेउबाट सिटी
तपाईँलाई एउटा कुरा अझै भनिहालौँ, तपाईँ एउटा कुरा भनौँ है हुसेनजी, एउटा कुरा याद गर्नुहोस्, तपाईँ 10 बजेपछि पान पसल बन्द हुन्छ, याद गर्नुभएको छ?
राति
राति 10 बजे प्रहरीहरू जान्छ, बन्द गर्नुहुन्छ। तपाईँले विराटनगरका सबभन्दा लफडा हुने ठाउँ गजल बारहरू हेर्नुभएको छ?
बार
10 बजे बन्द भएको देख्नुहुन्न नि।
छैन,
सबभन्दा बढी काटाकाट कहाँ भइरहेछ?
गजल।
हप्ता महिनामा एउटा काटाकाट केटाकेटीहरूको युद्ध भइरहेछ नि, तपाईँहरूको न्युज च्यानलमा आइरहेछ नि। ठुला ठुला के गरिबले कमाएर खानु पाइँदैन यहाँ? त्यसको व्यवस्थापन चाहिँदैन? त्यो 12 बजे तपाईँ नाइट व्यापार कसको लागि? जाँड खाने, गुन्डागर्दी गर्ने, अखाडा बनाउने ठाउँलाई कि सामान्य मान्छे पनि विराटनगर आएर 12 बजे राति चाहिँ महेन्द्र चोकको अगाडिपट्टि गएर यो ठेलामा भात खान पाइन्छ, खाजा खान पाइन्छ, पोखराको चाहिँ पोखरामा हुन सक्छ भने विराटमा हुन सक्दैन र? खोइ त पान दोकान र च्यान दोकानलाई बन्द गर्ने, म प्रहरीलाई फेरि गाली गरिरहेको छैन, फेरि यो नियम बनाउने कुरा हो।
नियम त स्थानीय सरकारसहित प्रशासनसँग गएर बनाउने हो नि त। चिया दोकान र पान दोकानको अगाडि प्रहरी गएर बन्द गराउँदै गर्दा त्यो डान्स बारहरूमा जहाँ चाहिँ डेली चाहिँ तपाईँलाई चाहिँ गजलका नाममा नाच नाचिन्छ, छोरीचेलीलाई नचाइन्छ, नाम गजल हो, गएर तपाईँ अनुसन्धान गर्नुहोला। र त्यहाँ चाहिँ पैसा फाल्ने काम कसले गर्छ? जोसँग डेली मेहनतले पैसा आउँछ भने त्यो गजलमा गएर पैसा यसरी फाल्दैन है हुसेनजी।
फाल्दैन। हो।
त्यो मेहनतले गरेर त्यहाँ भनेको दुई नम्बरी काम गर्नेहरू, दुई नम्बरी पैसाहरू बोकेर जाने मान्छेहरू र त्यहाँबाट यहाँको शान्ति सुरक्षाको खलल पुर्याउने ठाउँहरू त्यो छन्। त्यो भित्रको बारेमा खोइ सोचेको त त्यो सोच्नु पर्दैन। मेरो प्रश्न यहाँ पनि छ सरकारवालाहरूसँग।
अझै तत्कालीन विराटनगरलाई तुरुन्तै व्यवस्थित गर्नका लागि चाहिँ कुन चिजमा चाहिँ स्थानीय सरकारले ध्यान दियो भने चाहिँ राम्रो हुन्छ जस्तो यहाँको भिजनमा?
सबभन्दा अगाडि विराटनगरको अस्तव्यस्त ट्राफिक व्यवस्थापन गर्नुपर्छ। यसमा प्रहरी, नगर प्रहरी र सबभन्दा बढी महानगरपालिका यसमा चाहिँ जागरुक हुनुपर्छ। यसमा धेरै केही गर्नु पर्दैन। मजदुर सङ्घ सङ्गठनका नेताहरू बोलाउने, सिटी सफारीका चाहिँ तपाईँलाई केही प्रतिनिधि बोलाउने, रुट बनाउने, त्यसको व्यवस्थापन गर्ने। मैले के भनेको थिएँ यो पनि हुनसक्छ। जस्तै एउटा सिटीलाई कुनै उसको सिसामा एक एक लेख्ने, एउटा कलरमा दुई दुई लेख्ने, मानौ देवकोटासम्म आउने, देवकोटा चोकसम्म कटरीतिरबाट आउने सिटी चाहिँ एक एक लेखेको हुन्छ, देवकोटा चोकबाट चाहिँ अर्को ठाउँ, त्यो देवकोटा चोकबाट चाहिँ तपाईँलाई उसलाई चाहिँ हस्पिटल चोकमा भेट्याउने उसलाई जरिमाना काट्ने तुरुन्तै फास्ट। तर ती देवकोटा चोकको एक लेखेको सिटी चाहिँ कोशी हस्पिटल आउँदैछ, पेसेन्ट लिएर पनि जान्छ नि, त्यसलाई तत्त हस्पिटलमा चाहिँ त्यहाँ इमर्जेन्सीमा एउटा चिट दिने, बिरामी लिएर यति बजे आएको र ऊ आफ्नो एरियासँग फर्किन उसलाई चिट जरिवाना नकाट्ने। एउटा उदाहरण, मानव रानीतिरबाट आउनेहरू म तपाईँलाई चाहिँ रोडसेस चोकबाट यता आउन नपाउने, त्यसलाई दुई दुई लेखौँ या ख लेखौँ, रातो रातो कलर बनाऊ, कसैलाई हरियो बनाऊ सिसाको एकतिर। यसरी चाहिँ बर्गाछीतिरबाट कहाँ रोक्ने, जनपदतिरबाट आउने कहाँ रोक्ने, बजार एरियामा यतिसम्म मात्रै हिँड्ने तपाईँ बनाउन। अब जम्मा इमर्जेन्सी भनेको बिरामी लिएर जाँदा न हो, अशक्त बिरामीलाई, त्यसको त तपाईँलाई हस्पिटल जाँदा त्यहाँबाट त्यहाँको इमर्जेन्सीमा जहाँ गएर बिरामी राख्छ उसले एउटा चिट लिन्छ, यति बजेर यति मिनटमा बिरामी लिएर आएको, त्यो चिट लिएर फर्किँदै गर्दा ट्राफिकले उसलाई मान्छे बेगर भेट्यो भने म बिरामी लिएर आइरहेको छु, त्यो आफ्नो एरियासम्म गयो, कति मिनटको डिफ्रेन्स हुन्छ, उसले दिनभरि त ठग्न पाउँदैन यति बजे। त्यसकारण यी एउटा कारण हुनसक्छ, रुट दिनु पर्यो। तर के भने निर्णय गर्दै जाने, निर्णयबाट पन्छिँदै जाने। महानगरले कहिले एक साइड चाहिँ ट्राफिक, कहिले चाहिँ गुद्री यहाँ हुँदैन, कहिले के हुँदैन, कहिले छानो हटो, कहिले गुट्का बेच्न दिइँदैन, कहिले प्लानिङ यस्तो गर्नु पर्यो, निर्णय चाहिँ कमसेकम कार्यान्वयन हुने गरी। त्यसकारण के भिजनसहितको हुनु पर्यो एक।
भिजन सहितको गर्नु पर्यो।
दोस्रो कुरा, अहिले एउटा तपाईँ टेलिभिजन मार्फत भन्न चाहन्छु, अहिले यो जाइकाको एउटा काम भइरहेछ नि हुसेनजी, देख्नुभएको छ नि पाइप ओछ्याउने काम।
हो हो,
सुरुमा धेरै राम्रो काम गर्यो यो टोलीले, मैले एकदम धन्यवाद पनि दिएँ, यस्तो काम हुनु। तर पछिल्लो समय थाहा छ तपाईँलाई, जताततै खनेर यो धुलो उडाइरहेछ। मैले यो स्टाटस पनि लेखेँ, बा त्यहाँ मलाई एकदम चाहिँ उपदेश दिनेहरू थियो, यो भयङ्कर राम्रो कम्पनी हो, हेर्नुहोस् कति राम्रो काम गर्छ। ती सबै मेरा अग्रज विद्वानहरूलाई एकचोटि सबै विराटनगर घुम्नुहोस्, जताततै खनेर त्यो धुलो उडिरहेको हेर्नुहोस्, त्यो बनाएको कबाडी हेर्नुहोस्, अनि आएर भन्नुहोस्, होइन भने हुसेनजीको क्यामेरा लिएर गएर पुग्नुहोस्, कसको कोसँग यस्ता कुराहरू, सामान्य कुराहरू। अब तपाईँले हेर्नुहोस्, विराटनगरभित्र चाहिँ देखिएका यी समस्याहरू, ट्राफिकका कुरा होइन, त्यसपछि व्यवस्थापनका कुरा, त्यसपछि तपाईँलाई अझै पनि भने जस्तै अब यो ढल निकासका कुराहरू अलि यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ विज्ञहरूसँग सल्लाह लिएर गर्नुपर्छ। अर्को कुरा, आज तपाईँ 4 दिन बोर्डर जाम हुन्छ, विराटनगरको बजार चले जस्तो भयो, के जस्तो भयो, कता जस्तो भयो भन्नु, नाटक गरौँ, बोर्डर जाम गरेर राति राति चाहिँ तस्करी गर्ने, तस्करी बढ्यो भन्ने, सामान्य चाहिँ झोला ल्याउँदा चेक गर्ने, तस्करी चाहिँ ट्रकका ट्रक जाने पनि एउटा देखियो।
कसैले नरोक्ने
यसको उपाय छ नि त, दुईवटा कुरा गर्नुपर्छ। हाम्रा व्यापारीहरूले पनि जोगमनी भन्दा थोरै मार्जिनमा यहाँ बेच्नु पर्यो।
जस्तो।
जोगमनीमा 2000 पाउनेलाई यहाँ 4000 बनाउनु भएन होइन, त्यसलाई सीमित एउटा चाहिँ लाग्ने कर कति लागेर कतिसम्म लिन सकिन्छ त्यो बनाउनु पर्यो, किन बाटो खुल्ला छ। अर्को कुरा, यो तपाईँलाई चाहिँ विराटनगरको व्यवस्थित बजार बनाउने कुरामा चाहिँ मेन सरोकारवालाहरू र यहाँको उद्योगिक व्यापारीसँग चाहिँ यसको चाहिँ छलफल अगाडि बढाउनुपर्छ। मान्छे जनता ठगिनु भएन र व्यापारी मर्नु भएन, यो कुरा सबभन्दा महत्त्वपूर्ण
ओके, अब अन्तिममा हामी एकदमै अन्तिममा छौँ। वसीम आलमलाई पहिलो कुरा एक शब्दमा चिन्नु पर्यो भने के बुझ्नु, के भनेर चिन्न सकिन्छ अथवा के भनेर बुझ्न सकिन्छ एक शब्दमा?
हो। एक शब्दमा भन्दा पनि म जनताको दुःख सुख दुःखमा जहिले साथ हुने वसीम आलमको यही हो कुरा।
ओके, दोस्रो कुरा वसीम आलमको व्यापार व्यवसाय के?
मेरो बिजनेस व्यापार छ, मेरो कन्सल्टेन्सी छ, म कन्स्ट्रक्सन गर्छु, मेरा व्यापारहरू छन्, म राज्यलाई कर तिर्छु।
जस्तै
मैले तपाईँ टेलिभिजन पहिले पनि भनेको थिएँ, नेतालाई सोध्ने तपाईँ व्यापार के भन्दा पोलिटिक्स भन्छ। पोलिटिक्स मेरो व्यापार नै होइन है, मेरो व्यापार छ, म राज्यलाई कर तिर्छु हुसेनजी।
हरेक वर्ष कर तिर्छु, किनभने राजनीतिक कर्मीले आफ्नो व्यापार वा आफ्नो बाबुबाजेको सम्पत्ति देखाउनुपर्छ। मैले यो कोट कहाँबाट लाएँ, मैले मोबाइल कहाँबाट बोकेँ, मसँग त्यो आय स्रोत भएन भने ठुलो कुरा अर्कालाई उपदेश दिएर हुँदैन। मेरो बिजनेस व्यापार छ र राज्यलाई कर तिर्ने व्यापार गर्छु।
ओके, अन्तिममा विराटनगर सम्पूर्ण देशवासीमा के सन्देश दिन चाहनुहुन्छ?
यो देश तपाईँ हामीले बनाउने हौँ, देशलाई गाली गरेर होइन।
छोटो र मिठो एकदमै हो।
देशमा सबै जात जाति धर्म लिङ्ग सबै मिलेर यो देश बनाउनतिर लागौँ। गलत कुराको विरोध गरौँ, राम्रो कुरालाई समर्थन गरौँ र खास रूपमा यो देशलाई खराब दिशातिर लानेहरूको विरुद्धमा उभ्यौँ र हामी नेपाली हो भनेर विश्वलाई एउटा पहिचानको रूपमा हाम्रो परिचय दिउँ। यति हो मेरो भनाइ।
होप्सो दर्शक महानुभावहरू, हामीले निकाल्न खोजेका कुराहरू र विराटनगरका एकदमै चर्चित युवा नेता वसीम आलमसँग हामीले गरेको कुराकानीहरू यहाँहरूको लागि एकदमै फलदायी हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँसँग धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिँदै मेरो यो हेर्ने सबै दर्शकहरूलाई म पुनः पनि नमन गर्दै नमस्कार, अस्सलाम वालेकुम भन्न चाहन्छु।
हजुर।